को लागि चाहिँ विशेष गरेर हाम्रो तेस्रो साधारण सभा भएको कारणले गर्दा आज प्रस्तुत हुने अध्यक्षको तर्फबाट प्रस्तुत हुने
अभिभावक, त्यसै गरी सामाजिक रूपबाट चासो राख्ने, सरोकार राख्ने, आर्थिक रूपबाट व्यावसायिक जगतमा आफ्नो एउटा पृष्ठभूमि निर्माण गर्नुभएका व्यवसायी महानुभावहरू, आर्थिक रूपमा सशक्तिकरणको बाटोमा उन्मुख सेयर सदस्यहरू हामी यो संस्थामा जोडिएका छौँ। तपाईहरुले अघि पनि यो कार्यक्रमलाई महसुस गर्नुभयो होला। हामीले प्रमुख अतिथिदेखि लिएर हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत आतिथ्यता ग्रहण गराइसकेपछि मात्रै अध्यक्षको रूपमा मैले यो कार्यक्रमको अध्यक्षता गरेको छु। हामीले केही फरक अभ्यास गर्न चाहिरहेका छौँ। हाम्रो यो मर्मलाई यहाँहरूले बुझिदिनु होला। सहकारी भन्ने बित्तिकै केही बुढाखाडा व्यक्तिहरूले मात्र एउटा सानो कोठामा कार्यालय राखेर सञ्चालन गर्छन् भन्ने जुन हाम्रो नेपाली समाजमा एउटा मनोविज्ञान छ, त्यसलाई चिर्नको निम्ति र अब हामीले आर्थिक सहकार्यको माध्यमबाट तपाईँ हामी जस्ता विभिन्न पेसा पृष्ठभूमिमा जोडिएका व्यक्तिहरू मिलेर समूहगत रूपमा आर्थिक समुन्नतिको निम्ति एउटा अभियान हामीले अघि बढाउनुपर्छ र त्यो अभियानको नेतृत्व यो पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले गर्नुपर्छ भन्ने अवगतका साथमा हामीले यो संस्थाको स्थापना गरेका थियौँ। वार्षिक आर्थिक तथा प्रगति प्रतिवेदन आर्थिक वर्ष 2080-81। यस गरिमामय साधारण सभामा उपस्थित अतिथि, ज्येष्ठ सदस्य, सञ्चालक समितिका पदाधिकारी, लेखा तथा ऋण समितिका संयोजक एवं सदस्य, अन्य उपसमितिका साथीहरू, सम्पूर्ण सेयर सदस्य, बचतकर्ता एवं शुभेच्छुक शुभचिन्तकज्यूहरूमा पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सञ्चालक समिति परिवारको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत व्यक्त गर्दछु। आज हामी यस संस्थाको तेस्रो साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। प्रदेश सहकारी ऐन तथा नियमावली 2076 को नियम 36 क बमोजिम स्थापना भएको यस पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड प्रदेश नम्बर 1 सरकारबाट वित्तीय कारोबार गर्न इजाजत प्राप्त वित्तीय संस्था हो। सहकारी सिद्धान्त, मूल्य र मान्यता अनुकूल छरिएर रहेको निष्क्रिय ससानो पुँजीलाई बचतको माध्यमबाट उत्पादनशील, आयमूलक, सिपमूलक एवं उद्यमशीलताको क्षेत्रमा परिचालन गरी आम जनसमुदायको जीवनस्तर अभिवृद्धिको निमित्त प्रभावकारी भूमिका खेल्नु हाम्रो प्रमुख दायित्व हो। सीमित स्रोत साधन, पुँजी र वस्तुहरूलाई अधिकतम सदुपयोग गरी समुदाय स्तरमा आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण र वित्तीय साक्षरता अभिवृद्धि गरी अन्तर सम्बन्ध मार्फत व्यवसाय, कृषि, नवप्रवर्तन र बचत परिचालन अभिवृद्धि गर्ने उद्देश्यको साथ यो संस्थाको स्थापना भएको हो। यस संस्थामा आबद्ध सदस्यहरूसँग रहेको निष्क्रिय पुँजीलाई एकीकृत गरी स्वच्छ प्रतिस्पर्धाद्वारा निक्षेपमा आकर्षक ब्याज दिने र उत्पादनमूलक क्षेत्रको पहिचान गरी सुरक्षित, छिटो छरितो तरिकाले सर्वसुलभ ब्याज दरमा कर्जा प्रवाह मार्फत सम्पूर्ण सदस्यहरूको जीवनस्तर अभिवृद्धि गरी आत्मनिर्भर बनाउनको लागि हामी समान अवसर, सहभागिता एवं पहुँचको प्रत्याभूत गराउँदै अगाडि बढिरहेका छौँ। सेयर सदस्यज्यूहरू, विक्रम सम्वत 2079 साल असार 24 गते स्थापना भई विक्रम सम्वत 2080 साल मङ्सिर 14 गतेबाट कारोबार शुभारम्भ गरेको यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन अनेकौं चुनौतीहरू थिए। सञ्चालक समिति, व्यवस्थापक र कर्मचारीहरूको सक्रियता, सेयर सदस्यज्यूहरूको सदा सहायता र अग्रज एवं अभिभावकहरूको मार्गदर्शन र सल्लाहद्वारा हामी आधारभूत रूपमा संस्थाको जग निर्माण गर्न सफल भएका छौँ। क्रमिक रूपमा अघि बढेको संस्थाको क्रियाकलापहरूलाई व्यवस्थित र सुरक्षित बनाउन हामीले हर रूपबाट कोसिस गरिरहेका छौँ। यस पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको बृहत्तर हित, विकास एवं विस्तार गर्ने अभिभार र दायित्व हामी सबैको साझा हो। संस्थाको प्रगतिमा यहाँहरूको नवविचार, योजना, सिर्जना र सहयोगको सदैव अपेक्षा राख्दै हार्दिकतापूर्ण स्वागत गर्दछौँ। हाम्रो साझा प्रयत्नद्वारा मात्रै सहकारी अभियानले सार्थकता प्राप्त गर्नेछ। खेर गइरहेको श्रम र पुँजीलाई स्थानीय स्रोत साधनसित जोड्न सके अनेकौं अवसरहरूको सिर्जना हुन सक्दछ। समृद्धिको सङ्कल्प र सपनालाई साकार तुल्याउन सहकारी अभियानमा हातेमालेका साथ हामी सबै जोडिन जरुरी छ। मुलुककै तीन खम्बे अर्थनीति अन्तर्गत एक खम्बाको रूपमा रहेको सहकारी क्षेत्रको महत्त्व र गरिमा आफैमा उच्च छ। कोरोना कहरमा ब्याङ्क तथा वित्तीय संस्थाले तरलता अभाव झेलिरहेको र ऋण प्रवाह गर्न नसक्ने अवस्थामा समेत सहकारीले ससानो बचत सङ्कलन मार्फत बजारमा ऋण प्रवाह गरी व्यापार बचाउन सहयोग गरेको छ। ठूलो सङ्ख्यामा क्रियाशील सहकारीहरू देशकै अर्थतन्त्रको दरिलो जगको रूपमा उभिएका छन्। यसका बहुआयामहरूलाई बुझ्न र प्रयोग गर्न सके आर्थिक क्षेत्रका धेरै सम्भावनाहरू निर्माण हुन सक्छन्। आदरणीय शेयर सदस्यज्यूहरू, संस्थाको वर्तमान अवस्था हेर्दा पुँजीमा वृद्धि गर्नु, आवधिक निक्षेप बचत सङ्कलन गर्नु, मासिक सेयर बचतलाई वृद्धि र नियमित गर्नु आवश्यक देखिन्छ। संस्थाको सानो पुँजीलाई विस्तार गरी थप लगानी योग्य बनाउन सेयर वृद्धि गर्नु मुख्य एजेन्डा रहेको छ। यो साधारण सभा मार्फत आगामी सेयर वृद्धि योजना निर्माण गर्न प्रस्ताव समेत पेश गर्न चाहन्छु। सबै सदस्य महानुभावहरूलाई आन्तरिक रूपमा सेयर वृद्धिको निम्ति समेत आह्वान गर्न चाहन्छु। संस्थागत विवरण। उद्देश्य। संस्थाको प्रमुख उद्देश्य वर्तमान प्रतिस्पर्धात्मक वातावरणमा सदस्यहरूको आर्थिक, सामाजिक, व्यावसायिक तथा सांस्कृतिक आवश्यकता आपसी सहकारीको माध्यमबाट वित्तीय साक्षरता, व्यवस्थापन, सिप अभिवृद्धि, उत्पादन र उद्यमशीलतामा बचत परिचालन गर्दै सदस्यहरूको जीवनस्तर वृद्धि गर्नु रहेको छ। लघु तथा मझौला घरेलु उद्योग जस्ता उत्पादनमूलक क्षेत्रमा सदस्यहरू मध्येकै न्यून तथा मध्यम आय स्तर भएका व्यक्ति तथा उद्यमीहरूको व्यवसाय प्रवर्धनका लागि सुलभ ब्याजदरमा कर्जा प्रवाह गर्दै सदस्यहरूलाई सबल र आत्मनिर्भर एवं सक्षम व्यवसायी बनाउने यस संस्थाको उद्देश्य रहेको छ। साथै समयानुकूल बजारको आवश्यकता अनुसार सेवा र सुविधाहरूलाई परिमार्जन गर्दै सदस्यहरूको सामु पस्कने लक्ष्य लिइएको छ। सञ्चालन व्यवस्थापन। विभिन्न क्षेत्रको व्यवस्थापन तथा सञ्चालनमा अनुभवी तथा कुशल नेतृत्व दिन सक्ने युवा तथा ऊर्जाशील व्यक्तित्वहरूको बाहुल्यता रहेको समितिको साथमा उपसमितिका पदाधिकारी सदस्यहरूको चाहना, आवश्यकता र समयानुकूल नीति तथा योजना तर्जुमा गर्न र सो अनुसार नीति कार्यान्वयन गर्न गराउन प्रतिबद्ध छ। संस्थाको उद्देश्य प्राप्तिका लागि संस्थाको नीति नियमको अधीनमा रही इमान्दारीपूर्वक कर्तव्य पालन गर्न व्यवस्थापन पक्ष दृढ सङ्कल्पित तथा प्रतिबद्ध छ। प्रविधि। सदस्यहरूसँग वित्तीय कारोबारलाई विश्वसनीय, व्यवस्थित तथा छिटो छरितो र सरल बनाउन कारोबारलाई पूर्ण रूपमा कम्प्युटराइज, सफ्टवेयराइज गरिनका साथै प्रविधि मैत्री बनाइएको छ। कार्यालयमा सीसी क्यामेराद्वारा निगरानी राखिएको छ। साथै यस वर्षबाट मोबाइल ट्याब कलेक्सन समेत सुरु गरिएको छ। वार्षिक प्रगति उपलब्धि। शून्य बजार अवस्थाबाट बेलबारी नपा बजारदेखि गच्छा दुलारीसम्म बजार विस्तार गरिएको। 2. शून्य अवस्थामा रहेको कारोबारलाई सुधार गरी सङ्ख्यामा 821 बचतकर्ता र 100 भन्दा बढी ऋणी विस्तार गरिएको। आर्थिक मन्दीको अवस्थामा रहेको बजारका व्यवसायलाई उत्प्रेरणा तथा परामर्श प्रदान गरिएको। सामाजिक सम्बन्ध विकास गरी सहकारीप्रति आकर्षित गरिएको। कारोबार सुरुवातको करिब 19 महिना अवधिभित्र बजार सङ्कटको अवस्थामा समेत सानो पुँजीद्वारा सञ्चालित संस्था सामान्य नाफाको अवस्थामा रहेको। कार्यगत समीक्षा। संस्थाका सबै सदस्यहरूको सक्रियता र भूमिकामा अभिवृद्धि भएको अवस्थामा नाफा वृद्धि गर्न सकिने, बजारमा आर्थिक मन्दी एवं समस्या नभएको भए संस्थाको थप प्रगति वृद्धि हुने, सहकारीप्रतिको महत्त्वभन्दा समस्याग्रस्त सहकारीको हल्ला र प्रचारले बजारमा सदस्य विस्तार एवं बचत सङ्कलनमा तुलनात्मक कमी आएको, ऋणीहरूले तोकिएको किस्ता नियमित समयमै फिर्ता गरेको भए थप कारोबारमा वृद्धि गर्न सकिने। यस संस्थाको आगामी लक्ष्य एवं कार्ययोजना यस अनुसार रहेको छ। यस वर्ष पुँजी लगानी र नाफामा वृद्धि गरिने, बहुआयामिक कारोबार सिर्जना गर्न अन्य कार्यक्रम सञ्चालन गरिने, सहकारी शिक्षा तथा सचेतना प्रदान गरी संस्था र समाजप्रति अन्तर सम्बन्ध विकास गर्ने, संस्थामा जोडिएका सेयर सदस्यहरूको व्यापार प्रवर्धन र कारोबार वृद्धि गर्न सहयोग गर्ने, समस्याग्रस्त आर्थिक अवस्थाबाट व्यापार बजार सुरक्षित गर्न सहयोग पहल गर्ने, स्थानीय सरकार वा अन्य निकायसँग साझेदारी कार्यक्रम सञ्चालन गरी उद्यमशीलता विकास, सहकारी गतिविधि वृद्धि गर्न पहल गर्ने, बहुउद्देश्यीय प्रकृतिका योजनाहरूको अध्ययन एवं खोजी गर्ने, आर्थिक रूपमा निम्न एवं पछाडि परेका सदस्य, परिवार एवं समुदायको हितको निम्ति प्याकेजका कार्यक्रमहरू सिर्जना गरिने, बजार सर्वेक्षण मार्फत सूचकहरूको निर्माण गरी कारोबारलाई व्यवस्थित र सुरक्षित गरिने, संस्थागत प्रभावकारिता वृद्धि एवं कर्मचारीको सिप विकास गर्न विभिन्न तालिमहरूको सञ्चालन गरिने, संस्थाको कारोबारलाई थप पारदर्शी बनाउँदै सदस्यहरूलाई व्यवसायमुखी बनाउने, संस्थाको आफ्नै आधिकारिक वेबसाइट निर्माण गरी सदस्यहरूलाई सरल र सहज रूपबाट सूचना एवं जानकारी प्रदान गरिने र यसै वर्ष हामीले विद्युतीय चुलो वितरण गर्नको निम्ति पूर्वेली इन्टरप्राइजेससँग समन्वय गरेर हाम्रा सेयर सदस्यहरूलाई छुटमा विद्युतीय चुलो बिक्रीको कार्य समेत गरेको कुरा मैले यहाँहरूको माझमा राख्न चाहन्छु। संस्थागत आर्थिक विवरण। भागीरथ खनाल एन्ड एसोसिएट्स दर्तावाला लेखा परीक्षक विराटनगर 8 मोरङद्वारा यस संस्थाको आब 80-81 को सम्पन्न लेखा परीक्षण प्रतिवेदन अनुसारको विवरण। सेयर सदस्य सङ्ख्या 357, जसमा महिला 145 र पुरुष 212 रहनुभएको छ। दर्ता पुँजी 20 लाख, निक्षेप हिसाब 56,60,671, ऋण लगानी 70,31,228, स्थिर सम्पत्ति 8,24,481, ब्याङ्क मौजा 10,53,981, नगद मौजा 6,16,808, कुल आम्दानी 12,69,613, कुल खर्च 12,48,656, भुक्तानी दिनुपर्ने 1,82,749, भुक्तानी पाउनुपर्ने 62,050, खुद नाफा 18,860। हामीले 17 महिना कार्य प्रारम्भ गरेको मात्रै भएको छ यो संस्थाको। यो कुनै बाहिरबाट आएको या शाखाको रूपमा विस्तार गरिएको संस्था होइन। हामीले यही समाजका युवा व्यवसायी, अग्रज, सहकारी कर्मी सबैको समूहगत प्रयासबाट यो संस्थाको स्थापना गरेका थियौँ, जसबाट हामीले एक सङ्ख्याबाट सेयर सदस्य विस्तार गर्नुपर्ने, एक सङ्ख्याबाट बचतकर्ताहरू चाहिँ विस्तार गर्नुपर्ने, उहाँहरूको विश्वास, तपाईँहरूको विश्वास, तपाईँहरूको चाहिँ बचत वृद्धिका कारणले गर्दा चाहिँ यो संस्थाले होइन, पुँजीका कारणले गर्दा यो संस्थाले नाफा पनि कमाउने भएका कारणले गर्दा हामीले छोटो समय भएका कारणले गर्दाखेरि हामी सामान्य नाफाको अवस्थामा मात्रै यो संस्था आइपुगेको छ 17 महिनामा। मैले यो कुरा यहाँहरूको माझमा राखेँ। सञ्चालक समिति विवरणहरू: अध्यक्ष रुद्र घिमिरे मिलन, म आफै, उपाध्यक्ष खनेन्द्र कुमार राई अर्जुन हुनुहुन्छ, सचिव प्रतीक प्रकाश उप्रेती हुनुहुन्छ, उठिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष सागर वन हुनुहुन्छ, सदस्य उमा सेडाईज्यू हुनुहुन्छ, सदस्य जय चौधरी हुनुहुन्छ र सदस्य मणिकला राई सहित 7 सदस्यीय सञ्चालक समिति रहेको छ। ऋण समितिको संयोजक लालबहादुर खत्रीज्यू हुनुहुन्छ, सदस्य दुर्गा मिश्रज्यू हुनुहुन्छ, सदस्य सुशील गिरीज्यू हुनुहुन्छ। लेखा तथा सुपरिवेक्षण समितिमा संयोजक विनोद शाह हुनुहुन्छ, सदस्य रबिन बजगाई हुनुहुन्छ, सदस्य निर्मल अधिकारी हुनुहुन्छ र कर्मचारी विवरण अन्तर्गत व्यवस्थापक विज्ञान दाहाल, ऋण व्यवस्थापक विवश दाहाल, बजार व्यवस्थापक राजु खतिवडा, कम्प्युटर अपरेटर अर्चना अधिकारी, बजार प्रतिनिधि समिता खत्री, गीता नेउपाने र उर्मिला खतिवडा, सहयोगी सुशीला सञ्जेल रहनुभएको छ। र सहकारी शिक्षा अन्तर्गत मैले केही कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। समान इच्छा, आकाङ्क्षा र अवस्था भएका व्यक्तिहरूबाट आपसी सहयोग तथा प्रजातान्त्रिक नियन्त्रण विधिद्वारा आर्थिक तथा सामाजिक उत्थानको निमित्त एकताबद्ध प्रयास नै सहकारी हो। सहकार्य भन्नाले आपसमा मिलेर गरिने कामलाई जनाउँछ। एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तबाट प्रेरित भई व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक हित तथा सामाजिक समुन्नतिको लागि गरिने एकताबद्ध प्रयास नै सहकारी हो। साना तथा घरेलु उद्योग व्यवसायहरूको विकास नगरी ग्रामीण जीवनस्तर सुधार्न सकिँदैन। यी उद्योग व्यवसाय सञ्चालन गर्ने उत्तम माध्यम पनि सहकारिता नै हो। मानव सभ्यताको सुरुवातसँगै समूहमा बस्ने, सामूहिक रूपमा काम गर्ने र सुख दुःखमा एकअर्कालाई सहयोग गर्ने परिपाटीबाट सहकारिताको भावना प्रकट भएको पाइन्छ। रोबर्ट ओवेनलाई सहकारी आन्दोलनका पिता भनिन्छ। उनी कपास व्यापारी थिए। उनले आफ्नो व्यापारमा संलग्न कर्मचारीहरू र तिनका बालबच्चाहरूलाई शिक्षासहितको राम्रो वातावरण दिनुपर्ने विचार अघि सारे।
त्यसै अनुरूप स्कटल्यान्डको कटन मिलमा संसारकै पहिलो सहकारी स्टोर खोले, जहाँ चाहिँ धेरै श्रमिकहरूले काम गर्ने, ज्यालाको रूपमा उहाँहरूलाई तलब दिँदैन थियो, उहाँहरूलाई काम लगाउने र त्यो बापत चाहिँ त्यही साहुको चाहिँ दोकानबाट खाद्यान्न सामग्रीहरू दिने र तलबमा पनि शोषण, उनीहरूले खरिद गर्ने सामग्रीमा पनि शोषण गरिएको अवस्था थियो। त्यति बेला जो श्रमिकहरूले अब हामीले साहुबाट ठगिनु हुँदैन, हामीले तलब माग्नुपर्छ र हामीले आफ्नै स्टोर खोल्नुपर्छ, जसका कारणले गर्दा हामीले खरिद गर्दा पनि हामीलाई केही न केही बचत हुन्छ, जसका कारणले हाम्रो आर्थिक अवस्था समुन्नत बन्छ भन्ने अवधारणाको साथमा पहिलो सहकारी स्टोर खुलेको थियो। करोडौँ अमेरिकी नागरिकलाई विद्युत वितरण गर्न सक्षम अमेरिकी ग्रामीण विद्युत सहकारी, करोडौँ उपभोक्तालाई दैनिक उपभोग्य सामग्री उपलब्ध गराउने जापानी उपभोक्ता सहकारी, करिब सबैजस्तो किसान संलग्न र 40,000 भन्दा बढी संस्थाको सहकार्यमा मलको कारोबार गर्ने भारतीय मल सहकारी, सबैभन्दा ठुलो स्वतन्त्र ट्राभल एजेन्सी चलाएको बेलायतको पर्यटन सहकारी तथा मुलुकको दुग्ध उत्पादनमा 90% भन्दा बढी योगदान गर्ने उरुग्वेको दुग्ध सहकारी विश्व सहकारीका केही प्रतिनिधि नमुनाहरू हुन्। सहकारीका सात सिद्धान्तहरूमा खुला तथा स्वैच्छिक सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता तथा स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारीहरूबीच पारस्परिक सहयोग, समुदायप्रति चासो। अन्त्यमा हाम्रो यस पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको तेस्रो साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्न पाल्नु भएका सम्पूर्ण संस्थाको परिवार, सेयर सदस्य, कर्मचारी, बचतकर्ता, शुभचिन्तक, अतिथि, पर्यवेक्षक, सरोकारवाला लगायत सबैमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आगामी दिनमा समेत यस्तै साथ, हौसला र सहयोगको अपेक्षा राख्दछु। नमस्कार, जय सहकारी। धन्यवाद।
ए मनोज लामा कार्की, सरी मनोज लामा कार्की, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अबको सेसन चाहिँ हाम्रो पूर्णले ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी पिपुल सहकारी संस्था तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा पक्कै पनि हाम्रो लागि पनि गर्वको कुरा हो। लाई हामीले आकलन गर्दै गर्दा हामी हाम्रा सेयर सदस्यहरू हामी हाम्रो पिपुल्स परिवारभित्र आबद्ध हुँदै गर्दाखेरि एउटा ऊर्जा, प्रेरणा र हौसलाको लागि पनि आजको लागि हाम्रो।
हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ, पालिदिनु भएको छ। तपाईँहरूको विश्वास हामीप्रति छ र हाम्रो विश्वास तपाईँहरूप्रति छ। तसर्थ यो निमन्त्रणालाई स्वीकार दिनुभएको छ र हामीसँग समाहित पनि हुनुभएको छ। र क्रमिक रूपमा तपाईँहरूको विश्वाससँगै हाम्रो विश्वसनीयता कार्यलाई हामी अगाडि बढाउँदै जानेछौँ र विगतमा भएका र अहिले वर्तमानमा घटिरहेका अन्य सहकारीले गरेका आफ्ना चरित्रहरू, संस्कारहरूभन्दा पृथक रूपमा, सुरक्षित रूपमा, विश्वसनीयताको रूपमा हामीले आफ्ना कदमहरूलाई प्रत्येक पाइला पाइलामा एनालाइसिस गरेर, रिसर्च गरेर, ध्यान दिएर सावधानीपूर्वक आफ्ना पाइलाहरू अगाडि बढाउँदैछौँ। र त्यही अनुसार नै 2 वर्षमा हामीले तपाईँहरू सयौँभन्दा बढी सदस्यहरूलाई यस संस्थामा हातेमालो गरेर अगाडि बढाउन सकेका छौँ र यो सम्भव भएको छ र तपाईँहरूकै विश्वासको कारणले गर्दा हो। 79 असार 24 गते मात्र दर्ता भएको मङ्सिरबाट कारोबार सुरु गरेका हामीले 7 दिनको फरकले गर्दाखेरि तेस्रो साधारण सभा हो यो, नत्र भने हामी दोस्रो साधारण सभामा लम्किरहेका हुन्थ्यौँ, मनाइरहेका हुन्थ्यौँ। र प्राविधिक रूपमा तेस्रो साधारण सभा भए पनि छोटो अवधिमा केही उपलब्धि हासिल गरेका छौँ। अघि भन्नुभयो करिब हामीले 20 लाख बराबरको सेयर यसमा समाहित गरेका छौँ भने 70 लाख हाराहारीको ऋण लगानी गरिसकेका छौँ र संस्थाले मुनाफा हासिल गरिसकेका छ। मुनाफा सँगसँगै खर्चहरू पनि हाम्रो संस्थामा भइरहेको छ। ती खर्चहरूलाई पनि हामीले व्यवस्थापकीय पक्षलाई सम्हाल्नका लागि ती खर्चले धानी नै रहेको छु, सम्भव भइ नै रहेको छ। र यो संस्थाले आफ्नो सेयर लगानीलाई चाहिँ यस आर्थिक वर्षमा करिब 50 लाखभन्दा बढी वृद्धि गर्ने उद्देश्यका साथ हाम्रो पाइलाहरूलाई हामीले अगाडि बढाउने योजना राखेका छौँ र विश्वास छ यो हाम्रो पाइलाहरू चालिरहँदाखेरि तपाईँहरूको विश्वासले, तपाईँहरूको साथले करिब अनुहार हेर्दाखेरि अध्यक्ष पनि युवा, उपाध्यक्ष पनि युवा, कोषाध्यक्ष पनि युवा देखिरहनु हुँदा, सचिव पनि युवा देखिरहनु हुँदाखेरि यी अनुहारहरूको साथमा, यी युवा शक्तिहरूको साथमा हामीलाई केही गर्ने हुटुटी छ। अघि भन्नुभयो आर्थिक क्रान्ति, आर्थिक क्रान्ति नै गर्ने हुटुटी छ र लम्किसकेका छौँ। यसमा कपाल फुलेका अनुभवी हाम्रा सल्लाहकारहरू पनि हुनुहुन्छ हाम्रो साथमा र हाम्रो जोस र उहाँहरूले दिनुभएको संस्कार, उहाँहरूले दिनुभएको सल्लाह अनुसार हामी बढेर अवश्य नै आफ्नो उद्देश्यतर्फ एउटा सार्थक रूपमा सफलता हासिल गर्नेछौँ भन्ने हामीले विचार राखेका छौँ र उद्देश्य राखेका छौँ। र यही उद्देश्यका साथ तपाईँहरूको साथ अवश्य नै प्राप्त हुने आशा राख्दै तपाईँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। प्रमुख अतिथिज्यू धन्यवाद दिन चाहन्छु। ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। जति पनि हलमा उपस्थित सेयर सदस्यज्यूहरू हुनुहुन्छ, मैले मान्नुपर्ने श्रद्धेय आमा बुवाहरू, युवा मित्रहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। कार्यक्रमको अन्तिम समयसम्म, कार्यक्रम त ढिलो ढिलै भयो, त्यही पनि तपाईँहरूको अमूल्य समय चाहिँ यो कार्यक्रम सम्पन्न नभइन्जेलसम्म बसेर हामीलाई साथ दिनुहुन आग्रह गर्दै मेरा शब्दहरू तपाईँहरूलाई स्वागत गर्दै यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सहकारीलाई अगाडि बढाउनुपर्छ र जसरी पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा थियो। त्यही धारणा उहाँहरूलाई म सुनाउँथेँ र कहिलेकाहीँ म यसो बैठक बसेका बेला गाली पनि गर्थेँ र उहाँहरूले त्यो गाली पनि स्वीकार्नुहुन्थ्यो। किन भन्दाखेरि मेरो सजेसन या सुझाव भनेको गाली नै हो र मैले गाली गरेँ भने उहाँहरूले त्यसलाई स्वीकार्नुहुन्थ्यो र ठिक छ, गङ्गा दाइले राम्रो कुराहरू भन्नुभयो र हामीले यसलाई अगाडि बढ्नुपर्छ, दाइको कुरालाई स्वीकार्नुपर्छ भन्दै उहाँहरूले अहिले जुन एउटा हामी यहाँनिर आइपुगेका छौँ, भन्न त अघि साथीहरूले भनिसक्नुभयो यो तेस्रो साधारण सभा भनेर, तर मलाई पनि अचम्मै लाग्छ यो धेरै भएको छैन, तर पनि अब यसो हिसाब गर्दै जाँदाखेरि यो तेस्रो नै हो, किनभने समयले पनि त्यो बताउँदो रहेछ होइन। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय सहकारी।
कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि आफूले अनुभव नगरेको ठाउँमा पनि केही अनुभवहरू गरौँ न त, केही कुराहरू सिकौँ न त भन्ने उद्देश्यका साथ म पनि हाम्रा युवा भाइहरूले स्थापना गर्नुभएका, मैले सुरुमा अध्यक्षज्यूलाई सम्बोधन गर्न छुट्याइछु, मैले अहिले भर्खरै सम्झँदैछु, माफी चाहन्छु। हाम्रा अध्यक्षज्यू हुनुहुन्छ मिलन घिमिरे भाइ, उहाँहरू लगायत अन्य भाइहरूले स्थापना गर्नुभएको यो संस्था र यस संस्थामा म पनि आबद्ध भएर केही वर्षदेखि, केही महिनादेखि सेयर सदस्यको रूपमा काम गर्दै आइरहँदाखेरि हाम्रा भाइहरूले कसरी मूल्याङ्कन गर्नुभयो, दिदीलाई पनि यस संस्थाको सल्लाह के अरे एउटा सञ्चालक समितिभित्र राख्न पाए हुन्थ्यो भन्ने उहाँहरूको आकलन अनुरूप मलाई यस संस्थामा एउटा समिति सञ्चालक समितिको रूपमा उहाँहरूले चाहिँ मनोनित गर्नुभयो। जसअनुसार म यस सञ्चालक समितिको सदस्यमा रहेकी छु र म अहिले सिक्दैछु यस संस्थाभित्र रहेर। हुन त यो सहकारी संस्थाहरूमा मेरो पहिलो अनुभव हो। म योभन्दा अगाडि कुनै पनि सहकारी संस्थाहरूमा समितिमा बसेर मैले काम गरेको अनुभव मसँग थिएन र म केही सिक्ने अवसरमा छु, अहिले सिक्ने प्रयासमा छु। मैले भाइहरूलाई सहयोग गर्ने भनेको बजारमा के कस्ता कुराहरू आइरहेछन्, बचतकर्ताहरूका गुनासा कस्ता छन्, सुझाव कस्ता छन्, हामी सेयर सदस्य महानुभावहरूले के अपेक्षा राख्नु भएको छ र यसो पो गर्नुपर्ने रहेछ, यसो गरेर जाँदा कसो होला, हाम्रा सेयर सदस्य महानुभावको यो छ विचार, हाम्रा बचतकर्ता महानुभावहरूको यो छ विचार, उहाँहरूका सुझाव यस्ता छन्, उहाँहरूको भनाइ यस्तो छ, उहाँहरूको जिज्ञासा पनि यस्ता छन्, उहाँहरूका गुनासा पनि यस्ता छन् र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ र कसरी संस्थाको सुदृढ अवस्थामा संस्था जान सक्छ भन्ने खालका कुराहरू मैले भाइहरूलाई सुझावका रूपमा दिने गरेकी छु र उहाँहरूले यस कुरालाई सम्बोधन गर्दै प्रस्ट्याउने पनि गर्नुभएको छ। र आज हामी वार्षिक हिसाबको साधारण सभाको हिसाबले हामी तेस्रो वर्षमा आइरहे तापनि आर्थिक वर्ष 79-80 को 6 महिना र यता 80-81 को एक वर्ष गरेर पुरा 1.5 वर्षको दौरानमा हामी दौडिरहेका छौँ र जोसम्म सुपथ कारोबार हो हामी 1.5 वर्षसम्म गरिरहेका छौँ र अहिलेसम्मको कारोबार हेर्दा र बजारको अस्तव्यस्तको अवस्था हेर्दा ठुल्ठुला सहकारी संस्थाहरूसँग सहकारी संस्थाहरूमा आएका समस्याहरू उथलपुथलहरूको कुराहरूले गर्दा हामी पनि केही कुरामा ती कुराहरूले पक्कै पनि प्रताडित भएका छौँ। केही समस्या छ, हामीलाई सेयर सदस्यहरूलाई कन्भिन्स गर्न समस्या छ, बचतकर्ताज्यूहरूलाई आफ्नो बचत कतै जोखिममा पर्छ कि भन्ने उहाँहरूलाई त्रास छ। यी कुराहरूको बावजुद पनि आज हामी छोटो समयमा धेरै नभए पनि थोरै मात्रै भए पनि 18,500 कसो भन्नुभएको थियो हाम्रो अध्यक्षज्यूको प्रतिवेदनमा, त्यति मात्रै भए पनि मुनाफा कमाउन सफल भएको संस्था र हामी सबैजना इमान्दार भएर काम गर्दै गयौँ भनेदेखि जो हामी बचतकर्ता छौँ, जो हामी ऋणी छौँ, जो हामी सेयर सदस्यहरू छौँ, जो यो सहकारी संस्थामा सहकार्य गर्ने व्यक्तिहरू छौँ, यी सबैजना मान्छेहरू हामी इमान्दार भएर लाग्यौँ भने पक्कै पनि सहकारी संस्था डुब्दैन। मेरो विचारमा अहिलेसम्म डुबेका सहकारीहरू कस्ता छन् त भन्दाखेरि एकातिर सञ्चालक समितिमा रहनुहुनेहरू पनि इमान्दार भइदिएनन् होला, अर्कातिर ऋण खाने ऋणीहरू पनि इमान्दार भइदिएनन् होला, अर्कातिर बचतकर्ता बचत गर्ने महानुभावहरूले पनि ऋण लिएर उहाँहरूले फेरि ऋणलाई सही तरिकाले सदुपयोग गर्नु भएन होला। यी विभिन्न कारणहरूले गर्दाखेरि मान्छे व्यक्ति इमान्दार नहुँदाखेरि सहकारी संस्थाहरू अहिले फसादमा परे होलान् भन्ने मलाई लाग्छ। र हाम्रो सहकारी संस्थालाई हामीले साँच्चै नै सुदृढ बनाउने हो भने, नाफा कमाउने हो भने हामी सबैले इमान्दार भएर आफ्नो ठाउँबाट सोच्न अनिवार्य छ, सोच्नुपर्छ। व्यक्ति व्यक्ति सबै व्यक्तिहरूले सहकार्य, जति पनि सहकारीमा सहकार्य गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ सबै व्यक्तिहरू इमान्दार भइयो भने पक्कै पनि सहकारी संस्थामा समस्या आउँदैन होला भन्ने मलाई लाग्छ। र सबै महानुभावहरूमा हामी इमान्दार भएर संस्थामा लागौँ, संस्थाको भलोको लागि काम गरौँ, संस्थालाई एउटा हाम्रो सुन्दर हरैचा नगरपालिकामा पिपुल्स बहुउद्देश्यीय सहकारी भन्ने संस्था छ, यो संस्था त यस्तो उचाइमा पुगिसक्यो है भन्ने खालको एक खालको नमुना संस्था बनाउन सकौँ भन्ने पनि मेरो शुभकामना रहेको छ। भन्दै आदरणीय सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई फेरि पनि नमस्कार गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद। उमा सेलाईजीले पनि आफ्नो एकदमै सारगर्भित मन्तव्य राखिसक्नु भएको छ।
अब सहकारी बिग्रेपछि बिग्रियो भन्ने होइन, बिग्रिनुभन्दा अगाडि नै चनाखो हुनुपर्छ, सबै सदस्यको दायित्व हो। आज यो सहकारी सम्बन्धी तपाईँको सदस्यलाई चाहिँ सहकारी शिक्षाको कार्यक्रमको कमीको कारणले गर्दा नि सहकारीहरू बिग्रिराखेका छन्। सहकारी बिग्रिनुको कारण चाहिँ सहकारीमा सदस्यलाई शिक्षाको कमीबाट नै बिग्रिएको। साक्षरता कार्यक्रमहरू पनि दिनु पर्यो संस्थाले, तर पिपुल बहुउद्देश्य संस्थाले, बहुउद्देश्य सहकारी संस्थाले यस्ता कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ होला भन्ने हामीलाई लागेको छ, गरी पनि राख्नु भएछ। अब सहकारीको सुन्दर हराइचामै पनि सहकारीको अलिकति बिग्रिदो, केही सहकारीहरू बिग्रिदो अवस्थामा छन्, कोही बिग्रिँदै पनि थिए। हाम्रै निहारीका पनि अलिकति केही समय खस्किन आँटेको थियो, अहिले त्यसलाई हामीले पनि सुधार गरेर ल्यायौँ। सहकारी कहिलेकाहीँ तलमाथि हुनसक्छ, नेतृत्वको कारणले हुन्छ, जिम्मेवारी नेतृत्व हो, सञ्चालक समिति हो, लेखा हो, सदस्यहरू होइन। ऋण खाने लाउने नलाउने के गर्ने भन्ने कुरा त्यो नेतृत्वले गर्ने हो। उनीहरू उद्देश्यमा सही ठाउँमा हिँड्ने भने संस्था कहिले पनि दायाँ बायाँ हुँदैन, कहिले पनि धराशयी हुँदैन। आज जसको पहुँच, जसको जो काम गर्छु, केही सानो उद्यम गर्छु, उद्यमशीलतामा जोडिन्छु भन्ने मान्छेलाई पुँजी नहुँदामा आफन्त नरनाता कसैले नपत्याएको अवस्थामा र हिजो 36%, 48%, 60% ब्याजमा व्यवसाय सञ्चालन गरिरहेका मान्छेलाई सहकारीले नै सहजीकरण गरिदिएको। आज सहकारीले नै विश्वास गर्छ, सहकारीले उहाँहरूलाई सहयोग गर्छ, कसैले नपत्याउँदा सहकारीले नै पत्याउने हो। तर सहकारीको उद्देश्य अनुरूप हामीले सहकारीलाई आफ्नै सदस्य भएको सहकारीमा उद्देश्य अनुरूप सहकारी सञ्चालन भएको छ छैन त्यति मात्रै बुझौँ। सहकारीमा धेरै बुझ्नै पर्दैन, बेला बेला हामीले चाहिँ चेक गर्दै गरौँ, सहकारीमा हेर्दै गरौँ, आउँदै गरौँ, बुझ्दै गरौँ, त्यति भए सहकारी डुब्दैन पनि, कहिले केही पनि हुँदैन। तर सदस्यहरूले ए भइहाल्छ म त्यहाँ छु भन्ने छ, साधारण समयमा यति 800-900 जना चाहिँ हुन्छ, अब यतिमा थोरै मान्छे आएको देखिन्छ, त्यो मान्छेलाई भित्री भए पनि सहकारी भावना नभएको जस्तो देखिन्छ। यसलाई अलिकति भावनात्मक रूपमा पनि सहकारीलाई जोड्नु पर्यो, व्यावसायिक र उद्यमशीलतामा पनि जोडिनु पर्यो, सहकारी उद्यमशीलतामा जोडिनुपर्छ। सहकारी तपाईँ सहकारीबाट लगेको पैसा उद्यम गर्नुपर्छ, ऋण लगिसकेपछि त्यसले चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्छ।
उत्पादनमूलक क्षेत्रभन्दा बाहिर लगानी गरियो भने हामीले त्यो ऋण तिर्न सक्दैनौँ। त्यसले गर्दा हामीले उत्पादनमूलक क्षेत्रमा मात्रै सहकारीबाट ऋण जोड्ने प्रयास गरौँ। अब यो पिपुल्सले पनि विभिन्न योजना कार्यक्रमहरू ल्याउँछु भन्दै हुन्छ, उहाँहरूको कार्यक्रमहरू राम्रो छ। अब बहुउद्देश्य सहकारीको आफ्नै खालका विशेषता हुन्छन्, त्यो विशेषता अनुसार कार्य गरेको छ छैन यति मात्रै बुझौँ। सहकारीलाई तपाईँहरू सदस्यले नै सहयोग गर्ने हो, हामीले नै सहयोग गर्ने हो, सहकारी सहकारी नै भएर जाने हो। सहकारी नाफामूलक होइन, सहकारीमा बोनस हुँदैन, त्यो पनि तपाईँहरू ढुक्क हुनुहोस्। बोनस हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर बाँड्छन्, त्यहाँ फटाइ छ भन्ने कुरा बुझ्नु पर्यो। सहकारीमा कहाँ बोनस बाँड्ने हुन्छ, कोषको पैसा खर्च गर्नुपर्छ, सहकारीमा पैसा कहाँ खर्च हुँदैछ त्यो हेरिनुपर्छ। आज सहकारीमा फलानु सहकारीले यति खर्च गरौँ भने कुन के आधारमा खर्च गरौँ त? मौजुदा कानुन संशोधन गरेर अहिले रवि लामिछानेलाई घुमाइराखेका छन्। किन घुमाइरहेका छन् त? अरे कानुनी फन्दामा रवि लामिछाने घुमेको। आज कोषभन्दा दायाँ बायाँ अथवा मनखुसी सहकारीले गर्ने खर्च दायाँ बायाँ गरिएको छ भने भोलि त्यो मान्छेले चिया खाएको पनि पैसा फिर्ता गर्नुपर्छ। त्यो सञ्चालकले पनि हेक्का राख्नु पर्यो, कर्मचारीले पनि हेक्का राख्नु पर्यो, सदस्यहरूले पनि हेक्का राख्नु पर्यो। आज बोनस बाँडेको छ मक्ख नपरोस्, बोडा कहाँबाट बाँडेको छ, कुन स्रोतबाट बाँडेको, स्रोतको पनि ग्यारेन्टी हुनु पर्यो। साँच्चै सहकारी सञ्चालन गर्ने भने सिङ्गल नम्बरमा ब्याज दरमा चाहिँ सहकारी सञ्चालन गर्नुपर्छ, ऋण दिन प्रवाह गर्नुपर्छ। किनभने त्यहाँ त हितको कुरा छ नि त, समुदायको हितको कुरा, संस्थागत हितको कुरा छ। एउटा मान्छेलाई चाहिँ उद्यमशीलता बनाउनु छ, एउटा मान्छेलाई चाहिँ एउटा पृष्ठभूमिबाट उठाउनु छ। यही हो सहकार्य भनेको। सङ्ख्या ठुलो कुरा होइन सहकारीमा। सदस्यहरूभित्र भएको मन, कर्म, वचन यी कुराहरू ठुला हुन्। त्यसले गर्दाखेरि एकरूपता पनि हुनु पर्यो सदस्यतामा। कसैलाई भने बमोजिम ठ्याक्कै स्वीकृत गर्ने दिइहाल्ने, कसैलाई नदिने पनि हुनु भएन। त्यो नर्म्स अनुसार के अरे चाहिँ बचतको नीति अनुसार, ऋणको नीति अनुसार, लेखा समय के को नीति अनुसार, आफ्नै नीति अनुसार काम गर्नु पर्यो। त्यो कम गरेको छैन भन्ने हेर्ने काम कुरा चाहिँ बेला बेला लेखाजोखा गर्ने काम चाहिँ सदस्यहरूको हो। सदस्यहरूले त्यति काम गर्नुपर्छ, बेला बेलामा आउँदै गर्नुपर्छ, चेक गर्दै गर्नुपर्छ। वर्षमा एकपल्ट आज तपाईँहरूको ओपन दिन हो, खुल्ला हो, आज यहाँ सबै कुरा गर्न पाइन्छ। असन्तुष्टि छन् भने भन्न पाइयो, संस्थामा कमी कमजोरी छन् भने भन्न पाइयो, गलत गरेकोलाई गलत भन्न पाइयो। आज एक दिन हो खुल्ला दिन, फेरि त्योभन्दा पछाडि तपाईँहरू फेरि अर्को वर्ष कुर्नुपर्छ। त्यसले गर्दाखेरि कि विशेष साधारण सभा बोलाउनु पर्यो। संस्थालाई चलाएको मात्रै राखौँ हामीले, संस्थालाई हामीले कसैलाई जिम्मा दिएका हुन्छौँ, त्यो जिम्मा दिने व्यक्ति चाहिँ हाम्रो संस्थाप्रति उत्तरदायी छैन, त्यति मात्रै बुझ्नु पर्यो। उत्तरदायित्व बनाउने काम सदस्यहरूको हो। भइहाल्छ, त्यहाँ तिर्ने, ऋण खाने, आउने, बचत गर्ने जाने मात्रै होइन। कुरा सामान्य छ सहकारीमा। सहकार्य गर्न आएको हो हामी, नाफा कमाउन आएको होइन। नाफा कसैले हुन्छ भने तपाईँहरू गलत हो, कसै सहकारीले नाफा बाँड्दैछ भने त्यसले गलत गर्दैछ भन्ने बुझ्नु पर्यो। किनभने उद्देश्य एउटा छ, नाफामूलक संस्था होइन सहकारी। होला केही अंश बाँड्न मिल्ला, तर त्यो होइन। सहकारीलाई हामी नाफामूलक के भन्छ सेवामूलक बनाउनुपर्छ। सेवामूलक भयो भने मात्रै त्यो सदस्यले त्यो सेवा पाउँछ। त्यसले गर्दाखेरि हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। हामी अग्रज सहकारी अभियन्ता हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ, यहाँ समाजमा सहकारीमै लामो समयसम्म व्यतीत गरेको यहाँ स्टेजमा महानुभावहरू हुनुहुन्छ, उहाँहरूले पनि केही कुरा राख्नुहोला। तर सहकारी भनेको नाफामूलक होइन, म चाहिँ यो भन्छु। यो चाहिँ तपाईँहरूले यो उद्देश्य अनुरूप गर्नु पऱ्यो। सहकारी कहिले पनि डुब्दैन। सहकारीमा नडराउनुहोस्, पिपुलसँग कसैले पनि नडराए हुन्छ, उहाँहरूको राम्रो छ सबै, फ्यान फ्लोर सबै राम्रो छ, कार्य के अरे चाहिँ गतिविधि सबै राम्रो छ। 18 महिनामा चाहिँ यत्रो चाहिँ 700-800 चाहिँ मेम्बर बनाउनु ठुलो कुरा हो। सदस्य मात्रै होइन, यहाँनिर यहाँ चाहिँ एक्टिभ पनि छन् नि त, नियमित बचत पनि गरिरहनु भएको छ। सहकारीको मेन मेरुदण्ड भनेको बचत हो। सदस्य हुँदैमा सबै कुरा हुँदैन। आज आएर चाहिँ एउटा चाहिँ ऋण खानालाई सदस्य भयो भने मासिक बचतको रूपमा बचत गरेन भने त्यो सदस्य सहकारीमा चाहिँ त्यो सदस्यता ठहरिँदैन। उसको सहकारीको मेरुदण्ड भनेको बचत हो। बचतलाई सधैँ चाहिँ नै एक्टिभ गर्नुपर्छ। त्यो पनि सदस्यहरूमा निहित हुन्छ। त्यो मनोभावले नै त्यहाँनिर म बचत गर्नुपर्छ, पुग्नुपर्छ भन्ने उहाँ हुनु पर्यो। त्यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। जय सहकारी।
र युवा नै एउटा उर्वर शक्ति हो र आजको युवा नै यो सहकारी संस्थाको अध्यक्ष, उपाध्यक्ष, सचिव सबै हेर्दैछु म। हामी चाहिँ निकै बुढा भएरै सुरु गरेको सहकारीहरू हो हाम्रो भोजपुरे सहकारी, हातेमालोहरू, सुकुनाहरू, यो 40देखि माथि कटेपछि नै हामीले संस्था खडा गरेका छौँ। तर आज 25-30 वर्षका भन्दा मुनिका भाइहरू यो सहकारी खडा गरेर अगाडि चलाएर लिएर आउँदै हुनुहुन्छ। तर सुरुवाती क्रममै म हेर्दैछु सहकारीको अलिकति ढाँचा, अलिकति सिस्टम सुरुमै अर्कै तरिकाले सुरु भएको हो कि जस्तो लाग्यो। यो राम्रो पक्ष छ र मिलन भाइ पहिलेदेखि अलिकति केही गर्नुपर्छ यो ठाउँमा, समाजमा, र युवाहरूले अलिकति व्यावसायिक बन्नुपर्छ, अलिकति जागरुक बन्नुपर्छ र युवालाई कहाँबाट चाहिँ स्रोत साधन कसरी कहाँबाट आउँछ भन्ने एउटा जिज्ञासु मान्छे पनि हो। सुरुदेखि म उहाँलाई चिन्छु र हामी लगभग सबै एउटै वडाका सहकारी हौँ। भोजपुरे सहकारी, हातेमालो सहकारी, पिपुल्स, अरू अरू धेरैवटा सहकारीहरू हाम्रो 10 नम्बर वडामा छौँ। त हामी आफ्नै आफ्नै तरिकाले आफ्नै ढङ्गले हामीले चलेर आइरहेका छौँ। हामी त धेरै लामो भयो, 18, 19, 20 वर्ष भयो। त्यस्तै हातेमालो पनि त्यस्तै भयो। सुनमाथि सुवर्ण भने जस्तै यसलाई बनाउँदै लाँदा सुरुमै म के सल्लाह सुझाव दिन चाहन्छु भने, यहाँ सुझावै दिने हो हामीले, अरू केही होइन। यसलाई सिस्टम भन्छ। हामीले बचत गर्ने बानी, पहिलो कुरा बचत गर्ने बानी बसाल्नु पर्यो। बचत बढी भयो भने मात्रै संस्था सञ्चालन गर्न सहज हुन्छ। आर्थिक मामला, आर्थिकमा पारदर्शिता, इमान्दारिता सबैभन्दा ठुलो कुरो। एउटा संस्था चलाउँदा सञ्चालकको इमान्दारिता, अध्यक्ष, सामाजिक सोसियल वर्कर र समाजले चिनेको व्यक्तित्वले मात्रै संस्था नडगमगाइकन अगाडि बढाउँछ। यो तपाईँहरू हामी सबैले ध्यान दिनुपर्ने कुरा। जहाँ सञ्चालक इमान्दारी भएन, समाजको जिम्मेवार व्यक्ति भएन, सहकारी संस्था डगमगाइरहेको छ। यस्ता फटाहरू ग्याङ पसेका हुन्छन्। अहिले देशमा कत्रो कत्रो सहकारीको धराशायी अवस्था, दुनियाँ मान्छे रोइरहेको अवस्था छ। किन सहकारी बिग्रियो भन्दा अलिकति अघि मित्रले अगाडि भन्नुभयो, हामी सबै शेयर सदस्यहरू जागरुक हुनु पर्यो। सहकारी संस्था कसरी चल्दैछ, के गर्दैछ, त्यो हामीले दिनौँ दिन बचत गर्न जाँदा आउँदा पनि हरेक कुरामा हामीले ध्यान दिनुपर्छ। र सहकारीहरू यस्तै कुरामा अलिकति कि खुस्कियो भने सहकारी जान्छ। र यसलाई सिस्टममा ढालेर सुरुदेखि नै म यहाँ अध्यक्षज्यू, यहाँ सञ्चालकलाई म भन्न चाहन्छु, सुरुमै सिस्टम बसालेर वित्तीय कारोबार हो, खेलाँची नगरिकन आफ्नो लगानी कस्तो ठाउँमा गरिँदैछ, असुली कस्तो छ, त्यो प्रक्रियामा हामी सही तरिकाले अगाडि बढ्यौँ भने सहकारी कहिल्यै डगमगाउँदैन। सहकारीको सही उद्देश्य अनुसार चलाउनु, अघि मित्रले भन्नुभयो त्यस्तै सहकारी उद्देश्यमा चल्नु पर्यो। उद्देश्य जुन उद्देश्यमा खोलिएको छ त्यो उद्देश्यलाई पालना गरेर सहकारी नियममा, वित्तीय कारोबारको नियम भन्दा बाहिर नगइकन सहकारी चलायो भने सहकारी कहिल्यै बिग्रिँदैन। यो तपाईँहरूले हेक्का राख्नुपर्छ। हामी सबै सुन्दर हरैँचाका सहकारीहरू अगाडि अगाडि अलिकति डगमगाउने किसिमले पनि चलेका थिए, तर अहिले हरेक सहकारीहरू अहिले सिस्टममा आइसकेका छन्, सिस्टममा चल्न थालिसकेका छन्। नियमन निकायले पनि अहिले चाहिँ हामीलाई निकै अनुगमन गरेर उहाँहरूले पनि हामीलाई ट्र्याकमा ल्याइसक्नु भएको छ। हामी आफ्नो कर्तव्यनिष्ठ भएर सहकारीको नियम र नीतिमा बसेर हामीले सहकारी चलाउनुपर्छ। त्यो अनुरूप चल्यो भने सहकारी कहिल्यै बिग्रिँदैन। र हामी जागरुक भएर, चनाको भएर हामी बचतकर्ताहरू सधैँभरि सहकारीसँग जोडिएर अगाडि बढ्यौँ भने सहकारी तलमाथि हुन सक्दैन। र म के भन्न चाहन्छु भने देशव्यापी सहकारीको अहिले विरोध भइरहेको अवस्था छ, धराशायी बनिरहेको अवस्था छ र हामी दिनौँ दिन हामी सहकारीबाट पिल्सिरहेको अवस्थामा हामी सबै सञ्चालक र शेयर सदस्य सबै जागरुक हुनु पर्यो र सहकारीको नियम नीति र मा चलेर सहकारीको नियम अनुसार नियमको पालना गरेर हामीले सहकारीलाई अगाडि बढाउनुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, यो नयाँ भए पनि एउटा सिस्टममा बसालेर आएको जस्तो मलाई अनुभव भएको छ र अझै पनि यसलाई धेरै राम्रो तरिकाले एउटा चाहिँ समाजको सोसल रूपमा समाजमा हरेक कुरामा हामी साथ सहयोग सपोर्ट गर्दै हामी अगाडि बढ्नुपर्नेछ। हामी यस्ता बहुउद्देश्य सहकारीहरू सबैले पछि गएर हामीले एउटा वडामा एउटा सहकारी भन्ने एउटा नीति, सरकारको नीति अनुरूप पनि हामी विचार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। भोलि गएर एउटा सहकारी एउटा वार्डमा भन्ने अवस्था आइसक्यो भने भोलि हामीले समान उद्देश्यका सहकारीहरू मर्ज गरेर जानुपर्ने पनि हुन्छ। त्यसले गर्दा अहिलेदेखि नै सञ्चालकहरूले यसलाई सिस्टममा ढालेर भोलि मर्ज गर्ने अवस्थामा पुग्दा पनि सहकारी डगमगाइकन त्यही अनुसारको कार्य अगाडि बढ्दै लग्यो भने भोलि गएर महान यो सहकारीले अगाडि धेरै राम्रो बन्नेछ। र हाम्रा अहिले 10 नम्बर वडाका सहकारीहरू धेरै हुनुहुन्छ। भोलि गएर हामी समान रूपका सहकारीहरू र मर्ज भएर जानुपर्ने अवस्था आयो भने पनि हामी तयार रहनुपर्छ। र अहिलेदेखि नै तपाईँहरूले सिस्टममा सहकारीलाई अगाडि बढाउनु भयो भने कुनै डराउनु पर्दैन। सेयर सदस्यहरूले निश्चिन्त भएर बचत गरेर सहकारीलाई अगाडि बढाउन सक्नुहुन्छ। र म यही भन्न चाहन्छु, अहिलेदेखि नै तपाईँहरूले सहकारीको नियम नर्म्स अनुसार अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास राख्दै म मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय सहकारी।
सबैमा म सर्वप्रथम त हातेमालो बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट यहाँहरूलाई यो तेस्रो वार्षिक साधारण सभाको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछु। पहिलो कुरो त अघि पूर्ववक्ता मित्रहरूले भने जस्तै यो संस्था युथहरूले निर्माण गर्नुभएको र युथहरूको चाहिँ नेतृत्वमा भएको, फेरि अघि अध्यक्षज्यूले पनि भन्नुभयो, संस्थाका अध्यक्षज्यूले, हामी एकदमै अप्ठ्यारो अवस्थामा गठन गरेको यो सहकारी संस्था हो भनेर पनि भन्नुभयो। वास्तवमा सही कुरा भन्नु उहाँले। र वास्तवमा अहिले सहकारी आन्दोलनलाई निहालेर हेर्दाखेरि सहकारीलाई कसरी बचाएर अगाडि बढाउने भन्ने अवस्था भइरहेको बेलामा उहाँहरूले एकदम बल गरेरै विश्वासका साथ सहकारी गठन गरेर अगाडि बढिरहनु भएको छ। उहाँहरूको पाइलामा चाहिँ सफलता मिलोस् भन्ने फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो सहकारीलाई अब पल्टाउँदै जाने हो भने धेरै विषयहरू उठ्न सक्छन्, म त्यतातर्फ धेरै जान चाहन्न। मैले कति मात्रै भन्न चाहन्छु भने सहकारी भनेको चाहिँ अब यहाँ कसरी यो सहकारीमा कसरी फ्रडहरू भए कसरी हुन सक्छन् भन्नेतिर गयो भने धेरै लामो हुन सक्छ। म हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भने सहकारी भनेको चाहिँ यो सहकारीबाट एक मान्छेलाई सबै मान्छे चाहिने, सबै मान्छेलाई एक मान्छे चाहिने भन्ने खालको आइडियाबाट त्यसैबाट सिस्टमेटिक हुँदै आएको कुरा हो। र यसलाई ठ्याक्कै भन्दाखेरि सहकारीलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि के गर्ने त भन्दाखेरि मैले ठ्याक्कै त हजुरहरूलाई म के निवेदन गर्न चाहन्छु भने सेल्फ रेगुलेसन भन्छ नि, स्वनियमनबाट चल्ने संस्था हो सहकारी भनेको चाहिँ। यो अर्काले आएर तपाईँहरूको अघि रजिस्ट्रारको कुरा पनि भयो, के भयो होइन, हाम्रो रजिस्ट्रार हरिबहादुर खत्रीले यसो आएर यसरी गर भनेर चलेर यो सहकारी संस्था चल्नेवाला छैन। त्यस कारणले सेल्फ रेगुलेसनबाट चल्ने संस्था हो। अब त्यो सेल्फ रेगुलेसन भनेको के हो भनेर फेरि यो भेग कुरा हो कि भनेर हामीलाई अलिक कन्फ्युजन पनि हुन्छ। त्यो कन्फ्युजनतिर धेरै ठुलो यो के हो के हो भन्नेतिर नलागिकन हामीले कति मात्रै बुझे ठिक्क हुन्छ भने सहकारीले आफ्नो विनियमको अधीनमा रहेर सहकारी कानुनको अधीनमा विभिन्न नीतिहरू पोलिसीहरू बनाउन सक्छ। त्यो आफै कानुन सरह मान्ने हुन्छ। त्यो कानुनलाई मानेर तपाईँले आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु भयो भने त्यसलाई चाहिँ सेल्फ रेगुलेसन गरे सरहको मान्यता हो। र वास्तवमा धेरै नसोचिकन सेल्फ रेगुलेसन त्यही हो भनेर बुझेर कानुन बमोजिम मात्रै काम गर्ने गर्नुभयो भने सहकारीका मूल्य र मान्यतालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरो एकदम यहाँहरूलाई अलिक जोडका साथ नै भन्दै यो कार्यक्रम अलिक ढिलो भएको हुनाले म त्यो धेरै विषयहरूतिर नगइकन फेरि पनि यो सहकारी आन्दोलनमा युवा साथीहरू आउनु भएको छ, तपाईँहरूको जोस र जाँगर चाहिँ नमरोस् होइन, यो सहकारी आन्दोलनलाई अगाडि बढाउन सक्नुहोस् भन्ने शुभकामना दिँदै आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय सहकारी।
बचत, लगानी र उद्यमशीलता हाम्रो प्राथमिकता। संस्थागत हामीले लोगो छानेको पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, सुन्दर हरैचा नगरपालिका 10, विराटचोक, मोरङ, स्थापना 2079 साल, मिति 2081 8 महिना 30 गते। पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, सुन्दर हरैचा 10, विराटचोक, मोरङका सेयर सदस्य नम्बर 857का सेयर सदस्य तपाईँ श्री सङ्घर्ष कोइरालाज्यूलाई आब 2080-81मा बचतकर्ताहरूमध्ये असल बचतकर्ता आवधिक बचत 365 तर्फ हुन सफल हुनुभएकोमा यस संस्थाको तेस्रो वार्षिक साधारण सभाको अवसरमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको एवं व्यावसायिक सफलताको कामना गर्दै संस्थाको तर्फबाट ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। व्यवस्थापक विज्ञान दाहाल, पिपुल्स बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड। माननीय ज्ञानेन्द्र सुवेदी, प्रमुख अतिथि, प्रदेश सभा सदस्य, कोशी प्रदेश, क्षेत्र नम्बर 3 ख, मोरङ। रुद्र घिमिरे मिलन, अध्यक्ष, पिपुल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड। मैले प्रमाणपत्रको बेहोरा यहाँहरूमाझ पढेर जानकारी गराइसकेँ। श्री सङ्घर्ष कोइराला अथवा उहाँको कोही अध्यक्षज्यू, हाम्रो विशेष अतिथिज्यूलाई रुद्राक्षको माला लगाएर उहाँलाई त्यसै गरेर उत्कृष्ट आवधिक 365 बचतकर्तातर्फ हुनुहुन्छ, उत्कृष्ट बचतकर्ताहरू मध्येको एक हुनुहुन्छ। सम्पूर्णले प्लिज तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो उत्कृष्ट मुद्दती बचततर्फ हुनुहुन्छ मेनुका देवी बोहरा हुनुहुन्छ। उत्कृष्ट मुद्दती बचततर्फ ज्यू र प्रमुख अतिथिज्यूले चाहिँ रुद्राक्षको माला तथा शुभकामना दिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। माला लगाएर प्रमुख अतिथिज्यूले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अभिनारायण दङ्गाल हुनु प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आनन्द गजमेर हुनुहुन्छ, बाल बचततर्फको आनन्द गजमेर। हाम्रो उत्कृष्ट ऋणीको तर्फबाट चाहिँ सम्मानको कार्यक्रम रहेको छ। उत्कृष्ट श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि
यो साधारण सभाले चालेका कदमहरू आगामी दिनमा कोसे ढुङ्गा साबित हुन सकोस् र भन्ने यही शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, धेरै अग्रज सहकारीमा निकै लामो समय व्यतीत गरिसक्नुभएका, वित्तीय कारोबारमा निकै लामो अनुभव बटुल्नुभएका धेरै अग्रज विद्वान साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। म उहाँहरूको 100% उहाँहरूको कुरामा म सहमत छु। तर पनि आज नेपालको सन्दर्भमा हेर्ने हो भने सहकारी एउटा सङ्कटमा पर्ने अवस्था छ कि, सहकारी डुब्दैछ कि भन्ने विषय पनि उठिरहेको छ। सहकारीलाई बचाएर लानुपर्ने, सहकारी भनेको सहकार्य गर्ने कुरा हो। हामीसँग रहेको साना साना पुँजीहरूलाई एकीकृत गर्ने र हाम्रा समस्याहरू समाधान गर्ने सहकारीको प्रमुख उद्देश्य हो। त्यो उद्देश्यबाट यता कता सहकारीहरू विचलित भइरहेको अवस्था हो कि भन्ने पनि बुझिन्छ। त्यसकारणले सहकारीलाई बचाउनका निम्ति तपाईँ हामी सबैजना साझा ढङ्गले लाग्न सोच्न आवश्यक छ र त्यसमा सबै सदस्यहरूले आफ्नो भूमिकाहरू देखाउनु पर्ने परिस्थिति आज निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। त्यसले तपाईँहरू सबैले त्यस कुरामा बुझिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। र यहाँ आज धेरै सहकारी अनुभवहरू बटुल्नुभएको हाम्रो हेमराज सर ब्याङ्किङ क्षेत्रमा निकै लामो समय काम गर्नुभएको सरहरू हुनुहुन्छ। अन्य चाहिँ यो क्षेत्रमा चाहिँ सफल भएका सहकारीहरूका अध्यक्षहरू पनि आज मैले यहाँ देखिरहेको छु। म एउटा कुरा चाहिँ उहाँहरूको माझमा राख्न चाहन्छु। आज हामी स्थानीय तह बनिसकेपछि अब सहकारी चाहिँ स्थानीय तहले हेर्ने भनिसकेपछि स्थानीय तहमा पनि पर्याप्त रूपमा कानुन निर्माण हुन नसकिरहेको हो कि, सहकारीलाई कुनै स्थानीय तहले यस्तो खालको नियमहरू बनायो भने सहकारीलाई चाहिँ नलगाएको भए हुन्थ्यो कि भन्ने यता कता आवाजहरू पनि उठ्छ। तर पनि सहकारीमा अनुभव लिएका चिजहरूलाई चाहिँ अब स्थानीय तहसँग बसेर छलफल गरेर अझै यसलाई व्यवस्थित बनाउनु पर्ने यो मैले आजको आवश्यकता देखिरहेको छु। मलाई त्यस्तो लाग्छ। सहकारीलाई पर्याप्त कानुन स्थानीय तहमा पनि छैन जस्तो मलाई लाग्छ र त्यस कारणले तपाईँहरूको सुझाव सल्लाह पनि अब स्थानीय तहले लिनुपर्छ र लिएर त्यो कुरालाई व्यवस्थित बनाएर अगाडि जान जरुरी छ। कहिलेकाहीँ अहिले हामीले देखिरहेका छौँ, 3 वर्षदेखि चाहिँ सहकारीहरूको चाहिँ वार्षिक साधारण सभाहरू भएको छैन। 3 वर्षसम्म नहुँदाखेरि स्थानीय तहले के हेऱ्यो त, प्रदेश सरकारले के हेऱ्यो, चाहिँ सङ्घले के हेऱ्यो त, सबै दोष चाहिँ आज तपाईँलाई हामी त्यो ऋण लिनेहरूलाई मात्रै लगाइरहेको छौँ। सरकारको पनि त केही न केही दायित्व त छ होला नि भन्ने विषय पनि आज यता कता पब्लिकले उठाइरहेको देखिन्छ। त्यस कारणले पनि सहकारीलाई व्यवस्थित बनाएर लानु आजको आवश्यकता छ। त्यो कुरामा तपाईँ हामी सबैजना जुट्न आवश्यक छ र स्थानीय तहले र प्रदेश सरकारले पनि अब सहकारी अभियन्ताहरूसँग पनि छलफल र संवाद गरेर सहकारीलाई व्यवस्थित बनाउने कानुन नियमहरू अझै थप बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसमा म स्थानीय तहको प्रतिनिधि भएको नाताले त्यस विषयमा म मेयर साहबहरूसँग पनि मैले निकै छलफल पनि गरिरहेको छु र तपाईँहरूले पनि केही त्यस्ता आवाजहरू तपाईँहरूका विषयहरू पनि त्यसमा राखिदिन म अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरी हाम्रो क्षेत्र चाहिँ यो सुन्दर हरैचा मोरङकै सबैभन्दा बढी सहकारी भएको चाहिँ पालिकाभित्र पर्छ जस्तो मलाई लागेको छ। धेरै अनुभवहरू पनि हामीले यहाँको हाम्रो भोगाइबाट बुझिरहेका छौँ। तर पनि हिजो हाम्रो स्थापना कसरी भयो भन्ने विषय चाहिँ हिजो सुकुना बचत सहकारी संस्था स्थापना भयो, त्यसले निश्चित मान्छेहरूलाई मात्रै हिजो त्यसले त्यहाँ सदस्यता बनायो र अरू मान्छेहरूलाई आउनका निम्ति निकै ठुलो फराकिलो खाडल बनायो त्यहाँ। र त्यो कारणले गर्दाखेरि हातेमालो खुलो, हातेमालोमा पनि त्यही खालको परिस्थिति बन्न सक्छ। र हिजो इन्द्रपुर खुलो, इन्द्रपुर पछाडि फेरि अन्य धेरै सहकारीहरू खुले। त्यो सहकारी एउटै उद्देश्यहरूका थिए तर त्यतिखेर पनि धेरै विद्वानहरूले भन्नुहुन्थ्यो यदि धेरै सहकारी खुल्यो भने कुनै न कुनै दिन यसले सङ्कट निम्त्याउँछ भन्ने विषय थियो र सुन्दर हरैचामा त्यस्ता सङ्कटहरू आज निम्तिँदैछ। त्यस कारणले गर्दा सहकारीमा चाहिँ समान उद्देश्य छ भने एउटा दुईटा सहकारीहरू भइदिएको भए आज धेरै मान्छेहरू त्यहाँ आउनुहुन्थ्यो। यताबाट ऋण लिने उता लाने, उताबाट ऋण लिने उता लाने, उताबाट ऋण लिने उता लाने, त्यो खालको परिस्थिति बनिरहेछ। र अब राज्यले पनि त्यो खालको चाहिँ कुरालाई चाहिँ अब निरुत्साहित गर्नुपर्छ भनेर सहकारीहरू समान उद्देश्य भएका सहकारीलाई मर्ज गर्ने भन्ने कुरा छ। र धेरै सहकारीहरू हाम्रो चाहिँ हेमराज सर भएको सहकारीमा पनि धेरैवटा सहकारीहरू मर्ज भइसकेको अवस्थाहरू पनि छ। र जहिले लिडरसिप गरिरहेको सहकारीहरूले त्यसलाई चाहिँ अब मर्ज गरेर एउटै उद्देश्य भएकोलाई एकै ठाउँ ल्याउनुपर्छ र हाम्रा समस्याहरूलाई त्यहीँबाट समाधान गर्नुपर्छ भन्ने विषयमा हामी सबैले सचेत हुन जरुरी छ र त्यसमा त्यो खालको चाहिँ वातावरण सिर्जना गर्न आवश्यक छ। त्यो गर्नका निम्ति पनि केही नियमहरू पनि चाहिँ अप्ठ्याराहरू पनि छन्। मैले हाम्रो स्थानीय तहमा भएको कानुनमा चाहिँ जगडा कोषबाट चाहिँ खरिद गरेको छ भने जगडा कोषमा लानुपर्छ भन्ने प्रदेशको कानुन रहेछ। तर स्थानीय तहमा चाहिँ जुनसुकै अचल सम्पत्ति बिक्री वितरणबाट आयो भने चाहिँ त्यो चाहिँ जगडा कोषमा लानुपर्ने रहेछ भन्ने खालको कानुन पनि रहेछ। त्यस कारण त्यो कानुनले गर्दा पनि कति सहकारीहरूलाई मर्ज गर्न, कसको घर जग्गा सम्पत्ति छ धेरै छ, कसैको चाहिँ पुँजी धेरै छ तर कसैको घर जग्गा छ, त्यसलाई चाहिँ मिलाउनका निम्ति धेरै अप्ठ्याराहरू भएको मैले पनि अनुभूति गरेको छु र त्यसलाई पनि अब सच्याउनुपर्छ। आज प्रदेशको माननीयज्यू पनि यहाँ हुनुहुन्छ। प्रदेशको त्यो सहकारी नियमलाई र स्थानीय तहकोलाई त्यसलाई म्याचिङ गरेर चाहिँ अब त्यो नियमहरू बनाएर हामीले एकीकृत हुन आवश्यक छ र त्यो गर्नका निम्ति तपाईँ हामी सबैजना साझा रूपमा लागौँ। सहकारी अभियन्ताहरू हुनुहुन्छ, हामी सबैजना जुट्नुपर्छ। सहकारीले नै हिजो हामी ब्याङ्कमा हिजो चाहिँ 10,000 ऋण लिन जाँदाखेरि निकै सङ्घर्ष गर्नुपर्थ्यो। आज तपाईँलाई सहकारी खुलिसकेपछि चाहिँ हाम्रा साना साना समस्याहरू हामीले गाउँमै निम्ट्याउन थाल्यौँ, तिनीहरू हाम्रा समस्याहरू समाधान गर्न थाल्यौँ। सहकारी एकदम राम्रो छ, यसलाई बचाउन आवश्यक छ। हामी तपाईँ सबैजना लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। र तपाईँ हामीलाई थाहा छ अहिले चाहिँ ब्याङ्कमा पनि कस्तो भयो भने मैले मात्रै कमाउँछु भन्ने खालको ढङ्गले हामीले कुराहरू गऱ्यौँ भने आजको एउटा न्युजमा सरले आजको एउटा न्युजमा चाहिँ 6 खर्ब रुपियाँ चाहिँ ब्याङ्कमा चाहिँ तरलता भयो, कोही ऋण खानै आउनु हुँदैन। तर 7% ब्याजको लागि एकैचोटि 19% पुऱ्याएको कारणले गर्दा पनि आएन होला नि त। त्यस कारणले गर्दा हामीले एकैचोटि धेरै कमाउनु पनि खोज्नु हुँदैन। हाम्रो व्यवस्था अनुसार, हाम्रो सिस्टम अनुसार हामी के छौँ त्यो अनुसार हामीले क्रमिक रूपमा अगाडि जाने कुरामा तपाईँ हामी सबैजना लागौँ। र विशेष गरी यो पिपुल्स चाहिँ युवाहरूले मात्रै सञ्चालन गर्नुभएको छ, युवाहरू साथीहरू धेरै हुनुहुन्छ। यति धेरै युवाहरूलाई आज चाहिँ राज्यले चाहिँ आम नागरिकले पनि विश्वास गरिरहेको अवस्थामा यो सहकारी पनि सफल बन्न सकेन भने साँच्चै युवाहरूमा पनि प्रश्न उठाउने कुरा हुनसक्छ। त्यस कारणले तपाईँहरूले एकदम सचेत भएर, तपाईँहरूको झन्डै 17-18 महिना जति भयो होला यो सहकारी स्थापना भएको। यहाँ पुराना सहकारीहरूले हिजो आफूले अगाडि बढ्ने क्रममा भएका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई नदोहोऱ्याउने, त्यसबाट तपाईँले सिक्नु पनि धेरै कुरा सिक्नु पनि भएको छ। कति कमजोरी भएको छ भने ती कुरालाई नदोहोऱ्याएर तपाईँले यो पिपुल्स बहुउद्देश्य सहकारी संस्थालाई व्यवस्थित ढङ्गले अगाडि बढाउन तपाईँहरूका पाइलाहरू निरन्तर रूपमा अगाडि बढ्न सकौँ। धेरै मानिसहरूले जब हाम्रो घरमा झगडा हुन्छ त्यो घर झगडा चाहिँ 90% घर झगडा चाहिँ आर्थिक व्यवस्थापन सही हुन नसकेको, आर्थिक आम्दानी हुन नसकेको कारणले घरमा श्रीमान श्रीमतीको, बाउ र छोराको, छोरी र आमाको यो झगडा पनि हाम्रो के र के कारणले भइरहेको अहिले हामीले समाजमा देख्छौँ भने जहाँ हाम्रो आर्थिक आयोजना नभएको घरहरूमा सबभन्दा बढी त्यस्तो भइरहेको छ। त्यस कारणले यदि धेरै यो सहकारीसँग हेर्नु 17 महिनामा अघि 800 कति भन्ने हुनुहुन्थ्यो, यसको सदस्यहरू निकै हुनुहुँदो रहेछ। त्यस कारणले तपाईँहरूलाई यदि धेरै विश्वास गरेर युवाहरू हुनुहुन्छ, पढे लेखेको युवा हुनुहुन्छ भने विश्वास गर्नुभएको छ, तपाईँहरूले त्यो विश्वासलाई शक्तिमा बदलेर तपाईँहरूको सहकारीलाई व्यवस्थित बनाउन हुन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र यो तेस्रो वार्षिक साधारण सभा भव्य र सफल रूपमा सम्पन्न हुन सकोस्, उद्देश्य प्राप्त गर्न सकोस्, यही शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई यहाँ गर्छु। हस्त धन्यवाद। जय सहकारी।
पदाधिकारी लगायत कर्मचारी, सञ्चारकर्मी अनि अन्य सहभागी सम्पूर्ण महानुभावहरूमा म कोशी प्रदेश सभा सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त यो तेस्रो वार्षिक साधारण सभा पूर्ण सफलताको कामना गर्दछु र यो तपाईहरूले युवाहरूले आफूलाई समाजमा स्थापित गर्दै उद्यम व्यवसाय र उद्यमी बनाउने सिलसिलामा यो सहकारी मार्फत आफूलाई उभ्याउनु भएको छ। छोटै समयमा तपाईहरूको प्रगति, त्यो प्रगति अग्रगतिमा जाने खालको सङ्केत तपाईहरूका प्रतिवेदन या प्रस्तुतिबाट देखिएको छ। म तपाईँहरू सिङ्गो सञ्चालक र यो सहकारीका सेयर सदस्यज्यूहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरूका भोलिका दिन अझ छरितो छिटो चुस्त दुरुस्त ढङ्गबाट यो सहकारीलाई अगाडि लाने क्रममा तपाईहरूलाई सफलता मिलोस्, म यो पनि शुभकामना दिन चाहन्छु। र वास्तवमा यहाँ अगाडिका पूर्व वक्ता मित्रहरूले धेरै महत्त्वपूर्ण कुराहरू गरिसक्नु भएको छ। अब हामीलाई हतार छ, धेरैजना हिँडिसक्नु भएको छ। मैले सकेसम्म ती कुरा नदोहोऱ्याइकन तपाईँहरूको यो सहकारी अब युवाहरूको जोस जाँगर र अन्य अग्रज सहकारी अभियन्ताहरूको सरसल्लाह समन्वयमा तपाईँहरू आफ्नो कामलाई अगाडि बढाउनुहोस्, पक्कै बढाउनु हुनेछ। त्यो सङ्केत यहाँ पाइसकेको मैले अनुभव गरेको छु। र अब तपाईँहरूले यसमा खास गरी मुख्य ध्यान दिनुपर्ने कुरा, सहकारी अहिलेको मुलुकको विद्यमान कानुनी व्यवस्थामा एउटा पालिकाको क्षेत्रभित्र सञ्चालन हुने सहकारी पालिकाको एकल अधिकारभित्रको तपाईँहरूको त्यस पालिकाको अधीनस्थ अर्थात् पालिकाको नियमन अनुगमनमा चल्नुपर्ने व्यवस्था छ। त्यो स्थानीय तहले बनाएका कानुन ऐनसँग तपाईँहरूले आफ्नो विधान लगायतका कार्यविधिहरूसँग जोडिएर स्थानीय तहसँगको समन्वयमा तपाईँहरूले अगाडि बढ्ने कुरालाई बनिएको नीति नियम कानुन ऐन विधिभन्दा बाहिर जाने क्रममा होसियारी हुनुहोस्। यो मूल रूपमा तपाईँहरूले सोच्नुपर्ने र मूल रूपमा तपाईँहरूले यसमा गम्भीर हुनुपर्ने विषय हो। र यो सहकारी एक पालिकाभन्दा बढी भएको हुँदा यो प्रदेशसँग जोडिएको र प्रदेशको कानुनको अधीनस्थ प्रदेशको कानुनसँग यसले टाइअप हुँदै अर्थात् चाहिँ जोडिँदै अगाडि बढ्नुपर्ने, आफ्ना कार्यक्रम गर्नुपर्ने त्यो सन्दर्भ देखिन्छ। र देशव्यापी रूपमा काम गर्ने क्षेत्र अधिकार क्षेत्र तोकिएका सहकारीहरूलाई केन्द्रीय सरकारको मातहत अर्थात् केन्द्रीय सरकारको ऐनअनुसार चल्नुपर्ने यो हाम्रो अहिलेको संवैधानिक व्यवस्था छ। र यसै सहकारीलाई भन्नुपर्दा यहाँ अहिले स्थानीय सरकारका प्रतिनिधि नगरका प्रवक्ताले धेरै कुरा भन्नुभयो र मैले पनि आफूले महसुस र अनुभव गरेका कुरा, हिजो म बेलबारी नगरपालिकाको नगर प्रमुख भइरहँदा त्यहाँको सहकारीसँग जोडिएका सहकारी आबद्ध साथीहरू र नगरपालिकाले हामीले संयुक्त रूपमा समन्वय गरेर सहकारी ऐन निर्माण गरेका छौँ जो अहिले विद्यमान छ। र त्यो समय सन्दर्भ समय सापेक्ष त्यसलाई परिमार्जन परिवर्तन गर्ने कुराहरू आफ्नो ठाउँमा छ। र त्यहाँको सहकारी बेलबारीको कानुन त्यहाँको ऐन अनुसार चल्ने गरेको अवस्था त्यो मैले आफूले हुँदा पनि महसुस गरेको कुरो हो।
र यहाँको पनि सहकारीहरू मलाई लाग्छ नगरपालिकाले ऐन बनाएको छ, त्यसलाई के सजिलो के अप्ठ्यारो छ ती कुराहरू पालिकासँग बसेर समन्वय गर्नुपर्ने कुरा र सहज ढङ्गबाट खास गरी यो कम्युनिटी सोसाइटीलाई अलिकति अग्रगामी हिसाबमा आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा बलियो बनाउने गरी र त्यो समाज अर्थात् समुदायलाई स्थापित गरेर जाने कुराको यसले भूमिका गर्ने हुँदा ती कुरालाई हामीले पालिका, स्थानीय सरकार, प्रदेशसँग जोडिएको प्रदेश सरकार र सङ्घमा जोडिएको सङ्घ सरकारले यी कुराहरूलाई समन्वय गर्नुपर्ने हुन्छ। निश्चय पनि यी कुराहरूमा तपाईँले अनुसरण गरिराख्नु भएकै होला र ती कुराहरूलाई थप यो प्रदेश सरकारसँग जोडिएको हाम्रो यो पिपुल्स यस विषयमा मैले पनि जोडिनु पर्ने ठाउँमा प्रदेश सरकार तहमा जोडिनु पर्ने र त्यहाँनिरबाट सहजीकरण गर्नुपर्ने कुरामा तपाईँहरूले नै हिजो निर्वाचित गरेर पठाएको हुँदा मैले त्यहाँको भूमिकामा म प्रतिनिधित्व गर्छु अथवा मेरो भूमिकाले म त्यहाँ तपाईँसँग जोडिन्छु। यो खालका सहकारीहरूलाई प्रदेश सरकारले परिमार्जन गर्नुपर्ने कुरा, संशोधन गर्नुपर्ने कुराहरू के गर्दा सहज हुन्छ ती कुरामा हामीले सहकार्य गरेर जानुपर्छ। त्यो हाम्रो समन्वय रहनुपर्छ। म त्यहाँ त्यो विषयको बारेमा म थप प्रदेश सरकार र यहाँहरू बिचमा जोडिने पनि मैले भोलिका दिनमा गर्ने नै छु। र वास्तवमा अहिले पछिल्लो परिस्थितिमा मुलुकमा अहिले सहकारीको नामै एउटा आतङ्क भएर गएको अवस्था पनि छ। यो वास्तवमा हामीले यो जुन तहमा गर्न खोजेका छौँ योभन्दा अहिले चर्चामा आएको कुरो अलिक फरक छ। यहाँ सहकारीको मर्म र भावना विपरीत कालो धनलाई सेतो बनाउने अभिप्रायले त्यो बदमासीहरू त्यहाँ भएको देखिन्छ र त्यो अहिले नेपाल सरकारले त्यसको अनुसन्धान गर्ने क्रममा, छानबिन गर्ने क्रममा केन्द्रीय सरकार सक्रिय छ, हामीले देखिरहेका छौँ। पूर्व गृहमन्त्री अहिले विभिन्न जिल्लाका सहकारी, विभिन्न जिल्लामा भएका सहकारीहरूको उजुरीका आधारमा उहाँ अहिले चौतर्फी कुदाई मचेको देखाएको छौँ। अनुसन्धान जारी छ। अब अहिले मिडियामा पनि रवि लामिछानेको चर्चा अलिक बढी नै देखिन्छ र त्यो भोलि अनुसन्धान पुरा भएपछि त्यसको तथ्य सत्य कुरो बाहिर आउने नै छ। तथापि त्यहाँभित्रको अहिलेको यो चरित्र हेर्दा र प्रवृत्ति हेर्दाखेरि त्यहाँ धेरै करोड करोडको अरब अरबका कुराहरू जोडी आउँदा त्यो निश्चय पनि सहकारीलाई एउटा ब्यानर बनाएर र सहकारीलाई बदनाम गराउने र अनि कसरी त्यो कालो धनलाई सेतो बनाउने र कसरी आर्थिक अनियमितता गरेर व्यक्तिगत निजी आफूले आर्थिक रूपमा सम्पन्न हुनेतर्फ उन्मुख भएको घटनाक्रमहरू देखिन्छ। त्यसलाई अब अलिकति प्रतीक्षा गरौँ। यो सबै कुरो छानबिन भइसकेपछि त्यो पनि निश्चय पनि तपाईँ हाम्रो बिचमा आउने नै छ र त्यसमा सहभागी कारवाही गर्नुपर्ने कुरालाई जो कोही भए पनि यसलाई कुनै राजनीतिक संरक्षण नगरिकन जो कोही भए पनि त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा पनि हामीले सचेत हुनुपर्छ। र हाम्रो यो सहकारीलाई कुनै पनि किसिमबाट मैले अघि नै भने नियम कानुन प्रक्रिया पद्धतिका कुरालाई तपाईँहरूले फुल्ली मूर्त रूपमा त्यो अनुसरण गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो विनियमहरू बनाउँदा पनि यो सहकारी र सहकारी सदस्यको हकितमा, सिङ्गो सहकारी सदस्यहरूको हकित र यो संस्थाको हकितमा तपाईँहरूले जोडिनुपर्ने हुन्छ। केही सर्टेन निश्चित व्यक्तिहरूका लागि त्यो विषयहरूमा जोडिनु हुँदैन। मैले यो सुझाव गर्न चाहेँ। यो त्यस्तो त छैन, तैपनि भोलिका दिनमा यो क्रमशः ती खालका विकृति विसङ्गतिहरू पस्न नपाउन् यो कुरामा पनि तपाईँहरू खास गरी सेयर धनीहरू त धेरै गइसक्नु भएको छ र कार्य समितिका साथीहरूलाई म त्यो बारेमा तपाईँहरू सजग हुनुहोस्, तपाईँहरू सचेत हुनुहोस् र ती कुराहरूलाई कुनै पनि कोणबाट एउटा बिन्दु पनि छिर्न नदिकन यसलाई सहकारीको भावना मर्म अनुसार यो सहभागी सेयर सदस्यहरूलाई तपाईँहरूले कसरी बढीभन्दा बढी आर्थिक रूपमा, सामाजिक, सांस्कृतिक रूपमा स्थापित गर्नतिर लाग्नुपर्छ, त्यस क्रममा लाग्नुहोस् भन्ने पनि म सुझाव गर्दै अन्त्यमा यो तेस्रो वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भएर तपाईँहरू सबैसँग भेटघाट गर्ने, एउटा छलफल गर्ने, तपाईँहरूका पनि भावना र यो सहकारीको प्रगति उन्नतिका विषयहरूलाई सुन्न पाउने अवसर जुन प्रदान गर्नुभयो, यसको लागि म आयोजक साथीहरू सबैलाई धन्यवाद, आभार व्यक्त गर्दै र यो तेस्रो वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न हुँदै आगामी दिनमा यो सहकारीले सिङ्गो यो उद्देश्य प्राप्ति गरेर छिटो चाँडो नै यसलाई यसको उचाइ बढाउने क्रमका लागि तपाईँहरू युवाहरूको भूमिका रहने कुरामा म सबैलाई शुभकामनाका साथ मेरो आफ्नो दुई शब्द अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
सहकारी संस्थाको तर्फबाट मायाको चिन्ह दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले एकपल्ट जोरदार ताली बजाइदिनु होला।